तातो आलु चपको भिडियो सेयर गरेको छु। सुरुमा मैले ठुलो बाटामा आलुलाई बोइल गरेर अनि बोक्रा तासेर राखे। अनि यसमा मसिनो गरेर काटेको प्याज, हरियो खुर्सानी, लसुन अदुवाको पेस्ट, हरियो फ्रेस धनियाँ, नुन, बेसार, जिरा धनियाँ पाउडर, चिल्ली फ्लेक राखेर हातले मजाले मिक्स गरेको छु। यदि हजुरहरूलाई लसुन अदुवाको पेस्ट मन पर्दैन भने नराख्नुहोला। अनि नुन र खुर्सानी पनि आफ्नो स्वाद अनुसार राखेर मजाले मोल्नुहोस्। आलुको फिलिङ रेडी भइसकेको छ। पकौडा बनाउनको लागि बेसनको पिठोको बेटर तयार पारौँ। एउटा कचौरामा बेसनको पिठो राखे, त्यसमा मैले थोरै थोरै नुन, जिरा धनियाँ पाउडर, चिली फ्लेक राखे। अनि यसलाई हल्का कलर ल्याउनको लागि कलर राखेको छु, ओरेन्ज कलर राखेर थोरै थोरै पानी राखेर मजाले चम्चाले फिटेर बेटर तयार पारेको छु। अनि पकौडा बनाउनको लागि हातमा तेल दलेको छु। यसरी हातमा तेल दल्यो भने एकअर्कामा टाँसिँदैन र पकौडाको सेप पनि राम्रो बन्दछ। अनि अघि तयार पारेर राखेको आलुको फिलिङलाई थोरै डल्लो लिने अनि गोलो गोलो बनाएर हातले हल्का थ्यात्त थ्यात्त थिचेर अनि पकौडाको सेप दिनुपर्दछ। तेल मजाले तातिसकेको छ मिडियम हिटमा। तेलको तापक्रम चाहिँ सुरुमा मजाले तातो हुनुपर्दछ। मैले एउटा एउटा पकौडाको सेपलाई लिकेर बेटरमा चोबेर अनि कराईमा अटे जति राखेको छु र सुरुमा यत्तिकै केही बेर छोडिदिए। हजुरहरूले यसलाई पकाउँदा आगोको फ्लेमलाई मिडियममा राखेर पकाउनु होला, फेरि डढ्ने डर हुन्छ। मैले 2 मिनट जति फ्राई गरिसकेपछि फर्काएको छु। अनि फेरि 2 मिनट जति राखेर फर्काउनुहोस्। अनि यसरी नै मैले उल्टाइ पल्टाइ गरेर राम्रोसँग फ्राई गरिसकेको छु। यसै गरेर सबैलाई फ्राई गरेर एउटा भाँडामा निकाले। अब हजुरहरूले आफूले मनपर्ने चटनी अथवा सससँग तात्तातो आलु चप खान सक्नुहुनेछ। रेसिपी मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.